बिस्तारामा पल्ट्यो, मनले मान्दैन, काम गर्न खोज्यो, ज्यानले धान्दैन। होइन, यो मलाई के भएको हो? अरे बिचारी छोरी घाँस काट्न गएकी छे, आउँदा भोकाएर आउँछ। यति साग भए पनि काटेर राखिदिउँ भनेको सक्दिनँ कि के हो?
बाबा, यो के गर्नुभएको तपाईँले? मैले तपाईँलाई आराम गर्नु भनेकी थिएँ, फेरि काम गर्न थाल्नुभयो। पर्दैन बाबा, तपाईँले केही काम गर्नु पर्दैन। यति तरकारी त म आफै काटेर पकाइहाल्छु नि। खाना खाएर वडा अध्यक्ष र ठेकदारलाई नि भेट्नु छ। उहाँहरूलाई भेटेर आफ्नो दुःख बिसाउनु पर्यो बाबा। अब उहाँहरू त हुनुहुन्छ हामीलाई आपद विपद पर्दा हेर्ने। उहाँहरूले चाहनुभयो भने केही पैसा दिनुहुन्थ्यो कि? यदि पैसा दिनुभयो भने हजुरलाई हस्पिटल लानुपर्छ बाबा।
हो छोरी, आपद विपदमा परेकाहरूलाई उहाँहरूले नि सहयोग गरिराख्नु भएको छ, हामीलाई पनि सहयोग गर्नुहुन्छ होला, मलाई विश्वास छ। तर छोरी, मलाई उपचारको लागि कहीँ कतै लानु पर्दैन, एक दुई दिनमा ठिक भइहाल्छ नि।
खै बाबा, एक दुई दिन एक दुई दिन भन्दा भन्दै यत्रो दिन बितिसक्यो, हजुरलाई अझै ठिक हुने होइन। उहाँहरूले पैसा दिनुभयो भने चाहिँ अब चाहिँ हस्पिटल जानुपर्छ। हिँड्नुहोस् भित्र, आफूले तरकारी पकाउनु हतार भइसक्यो। खै ल्याउनुहोस्।
बाबु, त आज मुखियाकोमा काम गर्न नजा है, बरु बाख्रा लिएर जङ्गल जा। त्यहाँ एमे पनि बिरामी छन् रे, धेरै भयो नभेटेको, के रहेछ म बुझेर आउँछु।
एमए काका बिरामी भएको त धेरै भयो नि होइन र आमा? अझै ठिक भएको छैनन् रे?
खै निको भएका छैनन् रे, भोलि पर्सितिर अस्पताल लान्छु भनेका थिए, के गर्ने रहेछन् म बुझेर आउँछु। फेरि छिमेकी भनेको जिउँदाको जन्ती मर्दाको मलाइन भन्छन्, यस्तो दुःख पर्दा त भेट्न जानु पर्यो नि छोरा।
हुन्छ आमा, म आज मुखियाकोमा काम गर्न जाँदिनँ। हजुर एमए काकालाई कस्तो छ हेरेर बुझेर आउनु। अब यस्तो बेलामा पैसा भए सहयोग गर्नुहुन्थ्यो, हामीसँग पनि पैसा छैन।
के गरौँ त बाबु, उनीहरू जस्तो हामी पनि त्यस्तै हो। अब पहिले गएर हेरौँ बुझौँ के रहेछ अवस्था, धेरै नै गाह्रो भएको रहेछ भने छरछिमेकीसँग मागेर भए नि सहयोग गर्नु पर्यो नि।
हुन्छ आमा, त्यसै गरौँला। अहिले म बाख्रा लिएर जङ्गलतिर जान्छु।
आज खानेपानीको मिटिङ छ, त्यो मिटिङ सकाएर मात्र वडातिर जानु पर्ला।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नानी, नमस्कार। अनि कता हिँड्यौ त?
म त हजुरको घरमा हजुरलाई नै भेट्न जाँदै थिएँ, बाटोमै भेट भयो।
मलाई भेट्न मेरो घरमा चाहिँ किन नि नानी?
हेर्नुहोस् न वडा अध्यक्षज्यू, बाबा बिरामी भएको पनि यत्तिका दिन भइसक्यो, अझै ठिक हुनुभएको छैन। हजुरले अलिकति पैसा दिनुभयो भने बाबालाई लिएर हस्पिटल जाउँ कि भनेर।
ओहो, अहिलेसम्म पनि ठिक भएका छैनन् ती एमए दाइ?
छैन नि वडा अध्यक्षज्यू, एकचोटि हस्पिटल लगेर चेक जाँच गराउन पाए रोग पत्ता लाग्थ्यो कि।
उपचार त गर्नै पर्यो नि नानी, संसारमा बाआमा भन्दा ठुलो कोही छैन। लौ यो पैसा लगेर उपचार गर, खासै मसँग पनि पैसा छैन, नपुगेको पैसा यताउति गरेर मिलाऊ, पछि म दिउँला नि।
हुन्छ वडा अध्यक्षज्यू, हजुरले यो पैसा दिएर हामीलाई धेरै गुण लाउनु भयो। हामीले यो जुनीमा हजुरको गुण कहिले पनि तिर्न सक्दैनौँ होला।
गुणको कुरा छोड नानी, गएर बाबाको उपचार गरौँ। ल नानी, अहिले मलाई हतार छ, म लागेँ ल।
एमे, कस्तो छ तिमीलाई अहिले?
खै कस्तो छ भनौँ, उस्तै त हो नि। रोग घट्छ कि भनौँ, घट्दैन। ले यता बस। बैसाले डाँडा काटेपछि अनेकौँ रोगहरूले छ्याप्छ भन्थे, हो रहेछ। अब त हामी डाँडामाथिको घाम हो भन्ने बेला भइसकेछ। कतिखेर टुप्लुक्क अस्ताइन्छ थाहै छैन।
अहिले नै तिमी म अस्ताउने बेला भएको छैन एमे। छोराछोरी सानै छन्, अहिले नै हामी अस्तायौँ भने छोराछोरी त बेसहारा हुन्छन्। छोराछोरीको आड भरोसा भनेकै हामी नै त हौँ। छोराछोरीको बिहे गर्न बाँकी नै छ, नाति नातिनाको मुख हेर्न बाँकी नै छ। सोच त त्यो दिन, त्यो काखमा दुधे बालक तोते बोली बोल्दै गिजा देखाउँदै हाँसेको त्यो हाँसो कति रमाइलो हुन्छ। त्यसैले तिमी अहिले नै अस्ताउने कुरा नगर। एकचोटि सोच त, तिमी अहिले नै अस्तायौ भने तिम्रो छोरीको बिजोग हुँदैन?
तिमीले भनेको पनि ठिक हो ठुली, त्यो बेलासम्म बाँच्न पाए त मेरो पनि स्वर्गमै बास हुन्थ्यो कि। तर के गर्नु, आफूले मात्र रहर गरेर नहुँदो रहेछ। कतिखेर कालले टपक्क टिपेर लान्छ थाहै हुँदैन। त्यही छोरीकै मुख हेरेर त अहिलेसम्म बाँचिरहेको छु नि ठुली। उसको आमाले छोडेर गएपछि त म एक्लो भएको थिएँ, बाँच्ने रहरै थिएन। यिनैलाई हेरेर त बाँच्न सिकेँ, यिनकै मायाले मलाई बाँच्न बाध्य बनायो। त्यही भएर त अहिलेसम्म बाँचिरहेको छु। यिनी पनि कति अभागी रहेछन्, सानैमा आमा गुमाई। आमाको माया कस्तो हुन्छ भन्ने त परै जाओस्, आमाको अनुहार कस्तो थियो भन्नेसम्म मेसो छैन बिचरीलाई। बिचरीले यो उमेरको हुँदासम्म कति दुःख पाएकी छिन्, अझै कति पाउन पर्ने हो। यही कुरा सम्झेर बिचरीको चिन्ता लाग्छ। ठुली, आज तिमीलाई म एउटा कुरा भन्छु ल।
के कुरा भन न एमे।
यदि म तिमीभन्दा पहिला अस्ताएँ भने मेरो छोरीलाई पनि आफ्नै छोरी सम्झेर राम्रोसँग हेरविचार गरिदेऊ है ठुली।
यसरी हरेस खान हुँदैन एमे, तिमीलाई छिट्टै ठिक हुन्छ। तिमी यस्तो निराश कुरा नगर त। यस्तो कुरा छोरीले सुनि भने के हुन्छ? छोरीको आड भरोसा जे भने पनि तिमी नै त हौ। तिमी किन यसरी आत्तिन्छौ? यसरी आत्तिनुहुन्न। मैले अघि पनि भनिसकेँ, हामीले अझै धेरै काम गर्न बाँकी नै छ, धेरै कुराहरू देख्न बाँकी नै छ। भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे। तिमीलाई बाँच्नु छ, भगवानले तिमीलाई बचाउनेछन्। तिमी हौसला राख एमे, आयुको छोरालाई वायुले पनि खाँदैन भन्छन्, तिमीलाई केही पनि हुँदैन। अब म पनि घर जानुपर्छ।
साँच्ची छोरीलाई त देख्दिनँ त, कता गई?
वडा अध्यक्ष र ठेकदारलाई भेट्ने काम छ, म भेटेर आउँछु भनेर गएकी थिएँ। खै अहिलेसम्म आइपुगिनन्।
अनि के कामले गएकी त यहाँ बिरामी बाबालाई एक्लै छोडेर?
यतिका दिन भइसक्यो तपाईँ बिरामी हुन थाल्नुभएको। उहाँहरूले जति दिनुहुन्छ त्यति लिएर आउँछु भनेर गएकी थिएँ। यत्तिकै समय भइसक्यो गएको। खै वडा अध्यक्ष र ठेकदारलाई भेटे कि भेटिनन्, पैसा दिए कि दिएनन्।
ए हो र, देख्यौ त तिम्रो लागि छोरीले के के गर्छे, तिमी भने त्यत्तिकै आत्तिन्छौ। सकभर देलान्, अब मलाई पनि सहयोग गर्न मन त थियो नि, के गर्नु, मेरो पनि अवस्था यस्तै छ। त्यही छोराले मुखियाकोमा यसो हलो कुटो कोदालो गर्दैछ र हाम्रो पनि छाक टर्दैछ। त्यही पनि उता छोराले मुखियाकोमा काम गरेको पैसा ल्याउन बाँकी नै छ, त्यही पैसा ल्याएर भए नि तिम्रो उपचार गरौँला। त्यही भएर आज छोरालाई बाख्रा चराउन पठाएर म चाहिँ तिमीलाई कस्तो छ भनेर सोध्न आएकी। ल अब आफ्नो ख्याल गर, मेरो पनि भैँसीलाई पानी दिने बेला भयो, म चाहिँ जान्छु ल। नआत्ती बस है, यदि पैसा पुगेन भने छोरीलाई मेरो घरतिर पठाइदिनु। अहिले गएँ ल।
या के गर्ने, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन भन्थे, हो रहेछ। यिनीले पनि सहयोग गर्नु खोजेकी त हुन् नि, उसँगै पैसा छैन।
यति पैसा त वडा अध्यक्षले दिनुभयो, अब अलिकति पैसा ठेकदारले दिनुभयो भने त बाबाको उपचार भइहाल्छ नि।
होइन, यसपालिको ठेक्कापट्टाबाट घाटामा पर्छु कि क्या हो म? अहिलेसम्म घाटामा नपरेको मान्छे यसपालि चाहिँ घाटामा परिएला जस्तो छ।
नमस्कार ठेकदार साहब,
नमस्ते। अनि कता जान लाग्यो?
हजुरलाई नै खोज्दै हिँडेको थिएँ, बाटैमा भेट भयो।
के काम थियो नानी मसँग?
बाबा बिरामी हुनुभएको पनि धेरै भइसक्यो, धामी झाँक्री धेरैलाई झारफुक गरायौँ तर निको हुनु भएन। हजुरले अलिकति पैसा दिनुभयो भने बाबालाई हस्पिटल लगेर चेक जाँच गरायो भने रोग पत्ता लाग्थ्यो कि।
ए हो र, अहिले त मसँग पनि छैन, कामको पैसा पनि आएको छैन। अहिले मलाई एकदम हतार छ, म चाहिँ गएँ ल। आदि भाइ,
ठेकदार साहब, मलाई एक स्टिक दिनु न, खाना नपाएर कस्तो तनाव भइसक्यो।
तिमीले मैले भनेको कुरा मान, तिमीलाई म धित पुग्ने गरी खाना दिन्छु, तर तिमीले मैले भनेको एउटा कुरा मान्नुपर्छ।
म तपाईँले भनेको जुनसुकै कुरा पनि मान्न तयार छु, तर मलाई एक स्टिक दिनुहोस् न।
आदि, तिमीले यसरी तोप खाइरहँदा मेरो काम त बिर्सेको छैनौ नि?
छैन ठेकदार साहब, के काम हो भन्नुहोस् न।
यस्तो
तपाईँ ढुक्क हुनुहोस् ठेकदार साहब, म त्यो काम अहिले गएर अहिले नै गर्छु। मैले तपाईँको त्यो काम गरिदिएपछि मलाई एक स्टिकले मात्रै पुग्दैन नि, फेरि 10-15 हजार पैसा नि चाहिन्छ।
तिमीलाई 10-15 हजार मात्रै होइन कि चाहियो भने 20,000 दिउँला। पहिला गएर तिमीले मेरो काम गर, बुझ्यौ नि?
ल ल म गएँ।
कसरी गर्दिरहेछस् बाउको उपचार त्यो म पनि हेरौँला। पख।
ओइ कहाँ गएर आयो कि?
काहीँ पनि होइन,
ओइ त्यो हातमा के लुकाएको हो त्यो देखा,
केही पनि होइन।
छिटो भन् के लुकाएको मलाई देखा।
मैले भने त केही पनि होइन भनेर। मलाई हटाएर खै छोड,
मैले तँलाई राम्रो मुखले भने लागेन होइन, अब मैले नराम्रो नगरी नहुने भयो होइन।
छोड दे, छोड।
आऊ।
ओए आदि, तैँले देवीलाई के गरेको? छोड्दे, छोड्दे भन्छु त।
तँ हाम्रो बिचमा किन आइरहेको, जा। आहा पैसा।
को हो त्यहाँ हल्ला गर्ने हो?
मेरो बाबाको उपचारको लागि ल्याएको पैसा।
नरो देवी नरो। आइते यहाँ आउ न।
किन के भएर रोएको तिमीहरू?
आदिले देवीको पैसा खोसेर लग्यो।
आदिले देवीको पैसा लिएर भाग्यो, अनि त्यो कता गयो त?
उतै माथितिर गएको थियो।
पक्कै पनि त्यो चौतारीतिर गएको हुनुपर्छ। ल तिमीहरू घर जाऊ, म त्यसलाई खोजेर तिम्रो घरै लिएर आउँछु।
हस्।
नरो देवी,
आइतेले खोजेर ल्यायो।